सर अब के गर्नुहुन्छ उहाँलाई नि? अब त उहाँ त्यो
हामी नियन्त्रणमा लिन्छौँ, हामी त
नियन्त्रणमा लिन्छौँ नि हामी।
बन्द गर्नु त,
बाइक बन्द गरिदिइसक्यो सर। हजुरले पास लिएर आएर देखाएर लान सक्नुहुन्छ है सर।
साथीहरू पनि छ होइन पछाडि।
आज बिदाको दिन बिना पासमा चलाउन पाइएन नि सर है।
आज बिदाको दिन पाइँदैन।
मैले छोडेँ नि त, मैले छोडिदिएँ, उहाँ सरहरूले होल्ड गर्यो। अब तपाईँले मसँग डिस्कसनको कुरै होइन, होइन? ओ हेलो दर्शक हेर्नु भागिरहेको छ, 5524 नम्बरको गाडी भागिरहेको छ बाइकहरू, ट्राफिकले पनि रोक्ने अवस्था छैन। हेर्नुहोस् काठमाडौँमा दादागिरी हेर्नुहोस्, सरकारी गाडीहरूको सरकारी सवारी साधनहरूको दुरुपयोग कतिको भइरहेछ भन्ने कुरा हेर्नुहोस्। हामीले रोक्दा रोक्दै पनि भागिरहेको अवस्था छ यतिखेर। हजुर कता कुन अफिसको लागि हो?
तपाईँलाई किन चाहियो?
हजुर किन हामी सरकारी गाडी चेक गरिरहेका छौँ?
तपाईँलाई किन चाहियो? सरकारी गाडी कसरी प्राप्त हुन्छ तपाईँलाई थाहा छ? म प्रधानमन्त्री कार्यालयको सहसचिव हो है।
हजुर
त्यसैले तपाईँहरू जस्तो मिडिया एउटा चाहिँ क्यामेरा बोकेर माइक बोकेर हिँड्दै
हजुर, यहाँ सुन्नु न, मलाई थाहा थियो त, अगाडि थाहा थियो त, हजुर यहाँको हो, मलाई थाहा थियो त, अहिले त थाहा जस्तै हो
होइन। तपाईँहरूले सरकारी गाडी चल्ने बित्तिकै अर्को कुरा, सरकारी गाडी चल्ने बित्तिकै त्यो दुरुपयोग भन्ने गलत भाष्य पार्नु भएन।
कसरी उहाँ होल्ड गरिरहेको छ बिना पास र अर्को मान्छेलाई साथीलाई लगेर आफन्त बोकेर गइरहेछ, त्यो दुरुपयोग हो कि होइन?
होइन, त्यस्तो दुरुपयोग मान्छेले आफ्नो कुनै एउटा कुरा के छ भने तपाईँले भनेको दुरुपयोग कस्तो अवस्थामा हुन्छ भने।
हजुर हो। म अहिले सिंहदरबार अगाडि छु र सरकारी गाडीहरू कतिको दुरुपयोग रहेछ, सेतो नम्बर प्लेटका सरकारी बाइक गाडीहरू कतिको दुरुपयोग भइरहेछ भनेर हामीले चेकिङ गरिरहेका छौँ। हामीले गरेको यो काम कस्तो छ, हामीले आफ्नो धर्म निभाउने कि ननिभाउने र कति भागिरहेको छ। सर यता यता साइड यता साइड लाउनु, यता साइड लाउनु, यता साइड लाउनु। अफिसको लागि दिएको बाइक होइन, तपाईँले अब यो त दुरुपयोग त गर्नु भएन नि त, साथीहरूले लिएर अब
अब अफिसकै भए पनि यो चलाउन भनेर ल्याएको हो।
यो त अब खासमा चलाउन नहुने हो नि त होइन? के गर्नुहुन्छ सर, यो होल्ड गर्ने हो कि अब सरकारी बाइकहरू?
सर म बिरामी भएर सर।
पास छैन, मैले सोध्छु त्यहाँ।
हजुर सर, पास छैन, म बिरामी भएर निस्किहालेको सर, साह्रै गाह्रो
पास त चाहिन्छ नि होइन सर? बाइकहरू गाडीमा नै जान मिल्छ, पठाउहरू अथवा हुन्छ नि त। यो त हामीले आज शनिबारको दिन सरकारी गाडीहरू कतिको दुरुपयोग भइरहेछ हामीले चेक गरिरहेछौँ होइन?
अब त्यसो गर्दैन।
हामीले गरेको काम कस्तो छ?
ठिक छ, तपाईँहरूले खरिदारी गर्नुभयो, राम्रो गर्नुभएको छ।
जस्तै हजुरलाई रोक्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले हेर्नुहोस्, अहिले एकछिनमा हेर्नुहोस् कति भागिरहेको छ, तपाईँले म देखाउँछु।
तपाईँले हजुरले मलाई भन्ने बित्तिकै मैले रोकिदिएँ नि।
हो तपाईँले रोक्नुभयो, अरू त यहाँ कहाँ म नजिक जाँदा पनि भागिरहेछ।
हो,
अहिले भिडियोमा त हेर्न सक्नुहुन्छ हजुरले होइन? हजुरलाई धेरै धेरै धन्यवाद होइन, हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, ठिक छ ल, thank you very much, thank you.
अर्को हेर्नुहोस् है सर, हस् धन्यवाद है।
ठिक ल है, हस्।
ल दर्शकबिन
नापी कार्यालय भने कस्तो कार्यालय तपाईँलाई थाहा छ?
मलाई थाहा छैन, मलाई किन थाहा पाउनु पऱ्यो?
नापी सुन्नु न, हो त्यही भएर नापीको फिल्ड पनि हुन्छ। अब तपाईँले बुझ्ने हो नि त्यति कुराहरू, तपाईँ पढे लेखेका शिक्षित मान्छे हो, शिक्षित मान्छेले बुझ्नुहुन्छ हो,
म तपाईँलाई बुझेर हो क्या हो, तपाईँले सरकारी गाडी देख्नुभयो।
यहाँ सुन्नु, मैले केही गरेँ होइन, उहाँ सरहरूले होल्ड गरे हो, मैले गरेँ होइन, मैले सोधेको मात्रै हो है।
फिल्ड पनि पर्छ।
उहाँ चाहिँ आमा हुनुहुन्छ।
त्यही त यो प्रायः हजुरको लागि दिएको हो नि त होइन?
म हस्पिटलमा चाहिँ जाँदैछु, हिँडेरै हो हस्पिटल, त्यसैले गएको हजुर।
होइन पछाडि तपाईँको लागि मात्र हो नि त, प्रयोजनको लागि।
होइन, यसो हो, फ्यामिली त्यहाँ जान्छ भनेपछि त्यहाँनिर चाहिँ आफ्नो हस्पिटल लान नपाउने हो।
यो त अलि ए हस् धन्यवाद है सर। हामीले सरकारी गाडीहरू कतिको दुरुपयोग भइरहेको छ बिदाको दिनमा हामीले चेकिङ गरिरहेको छ।
सही गर्नुभएको छ कि?
हस् धन्यवाद है।
ल हस्।
हाम्रो सर नमस्ते,
नमस्कार,
हजुर कुन अफिसको यो?
म वाणिज्य विभाग, वाणिज्य विभाग, वाणिज्य विभाग
हजुर काउन्सिल वाणिज्य विभाग। आज कुन दिन हो?
बिदा हो, म बिरामी भएर हस्पिटल आएँ।
हस्पिटल जान लाग्नुभयो?
हजुर
हस्पिटल जानु लाग्नुभयो? प्राइभेट बाइकहरू छैन?
सर, गाह्रो भयो अनि निस्किने हेर्ने कि
यो त अलिक दुरुपयोग भएन र सर?
दुरुपयोग त भयो होइन। अफिस पनि काम थियो, अफिस पनि जाने यसो अफिस गएर फर्कने।
सर यो त अब खासमा चलाउन नहुने हो नि त होइन? के गर्नुहुन्छ सर, यो होल्ड गर्ने हो कि अब सरकारी बाइकहरू?
सर म बिरामी भएर सर।
पास छैन, मैले सोध्छु त्यहाँ।
हजुर सर, पास छैन, म बिरामी भएर निस्किहालेको सर, साह्रै गाह्रो
पास त चाहिन्छ नि होइन सर? बाइकहरू गाडीमा नै जान मिल्छ, पठाउहरू अथवा हुन्छ नि त। यो त हामीले आज शनिबारको दिन सरकारी गाडीहरू कतिको दुरुपयोग भइरहेछ हामीले चेक गरिरहेछौँ होइन?
अब त्यसो गर्दैन।
हामीले गरेको काम कस्तो छ?
ठिक छ, तपाईँहरूले खरिदारी गर्नुभयो, राम्रो गर्नुभएको छ।
हामीले यहाँ भर्खर देखिरहेछौँ, रोक्दा रोक्दा नै भागिरहेको छ कि
म भागेको छैन, किन भाग्नु छ र?
भागेर पनि कहाँ जाइन्छ, त्यहाँ पनि छ होइन, बोलेर रोकिहाल्छ होइन।
दर्शकबिन नमस्कार, म दिपेश कुमार डाँफे खबरबाट। म अहिले सिंहदरबार अगाडि छु र सरकारी गाडीहरू कतिको दुरुपयोग रहेछ, सेतो नम्बर प्लेटका सरकारी बाइक गाडीहरू कतिको दुरुपयोग भइरहेछ भनेर हामीले चेकिङ गरिरहेका छौँ। हामीले गरेको यो काम कस्तो छ, हामीले आफ्नो धर्म निभाउने कि ननिभाउने र कति भागिरहेको छ। सर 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 यता यता साइड आउनु, यता साइड आउनु, यता साइड आउनु, यता साइड आउनु। हुन्छ सर नमस्ते,
हजुर नमस्ते।
आज कुन दिन हो,
स्याटरडे हो,
कहाँ जान लाग्नुभयो?
अफिस जाँदै हो, अफिसको कामको लागि जाँदै हो,
अफिस? के को अफिस हो?
अफिसको कामको फिल्डको काम हो, अफिसको कामको लागि।
हजुर एकछिन बन्द गर्नु न, एकछिन बन्द गर्नु न।
हजुर
जस्तै हजुर
पास छ, अफिसको काम। हजुर
खोइ हेरौँ न त, हामीले आज शनिबारको दिन सरकारी गाडीहरू कतिको दुरुपयोग भइरहेछ भनेर चेक गरिरहेको छ। त्यही त पास चाहिँ भयो, ठिक छ होइन? हस्, हामीले यो शनिबारको दिन होइन ठिक छ, हजुरको पास चाहिँ राम्रो छ, त्यसको लागि धन्यवाद होइन।
अफिसकै कामको लागि जाँदै हो।
हामीले चेक गरिरहेछौँ कतिको दुरुपयोग, कोही कोही भागिरहेको छ होइन, हजुरलाई थाहा छ नि कतिको दुरुपयोग हुन्छ।
हो एकदम एकदम राम्रो छ, ठिक।
हामीले गरेको काम कस्तो छ? हस् धन्यवाद है सर। ल हस् दर्शक पनि उहाँसँग पास छ होइन, अब पास छ भने ठिक छ है। यहाँ हेर्नुहोस्,
अलि यता छेउतिर आउनुहोस्, छेउतिर अरूलाई डिस्टर्ब गर्नु भएन। अफ गर्नु बाइक अनि के कुरा गर्ने?
सर नमस्ते है, आज कुन दिन हो,
शनिबार हो सर।
कहाँ जाँदै हुनुहुन्छ?
अहिले रुम र घर जाँदै हो।
त्यहीँ त पासहरू छ?
हजुर, अफिसको कार्ड छ, पास छैन।
पास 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 चाहिन्छ नि त बिदाको दिन चलाउनलाई।
हजुर हो नि त,
उहाँ कसलाई बोकिरहनु भएको छ?
ऊ साथी हो।
त्यही त, यो त आफ्नो तपाईँको लागि दिएको बाइक हो, अनि यसरी अब आफ्नो लागि दिएको बाइक होइन, अफिसको लागि दिएको बाइक होइन, तपाईँले अब यो त दुरुपयोग त गर्नु भएन नि त साथीहरूले लिएर।
हो सर। होइन, अब अफिसकै भए पनि यो चलाउन भनेर ल्याएको हो।
अब
अब कहिलेकाहीँ साथीहरू अब बाटोमा जाँदाखेरि पर्दाखेरि त्यो उ गर्दाखेरि त्यस्तो लिनुपर्छ जस्तो चाहिँ लाग्दैन। अब त्यो अब आफूले बुझ्ने कुरा हो, हुन त हो। अब मलाई त्यो मैले मात्र युज गर्नुपर्ने भन्ने कुरा ठिकै हो तपाईँको भनाइ पनि, तर पनि अब बाटोमा साथीहरू भेटिँदाखेरि अब घर एकैतिर छ, त्यहाँ जाउँ भन्दाखेरि त्यहाँ जाँदाखेरि त्यस्तो उहाँलाई नलागिकन जानु चाहिँ अब मेरो नैतिकताले पनि दिएन, मैले लिएर आएको।
हामीले सरकारी गाडी जहाँ गए पनि हामीले चेकिङ गर्छौँ होइन, कतै झडपहरू हामीसँग न्यु खोज्ने,
ठिक हो, तपाईँको राम्रो काम हो त्यो चाहिँ होइन, त्यो तपाईँले दुरुपयोग नदिनु, गर्न दिनु हुँदैन, गर्नु हुँदैन पनि, त्यो तपाईँको कुरामा म सहमत छु।
तर कोही भागिरहेको पनि छ क्या, भागिरहेको छ कोही कोही, हाम्रो क्यामेरा देखेर आज शनिबारको दिन भागिरहेको छ।
तर हजुर ए होइन, म त्यस्तो गरिनँ, म त भएको कुरा गरेँ। म त आज अफिसमा पनि थोरै काम थियो सर, के अरे हाम्रो नापी कार्यालय हो, नापिकामा चाहिँ अलि अरू दिन पनि काम हुन्छ। अनि आउँदाखेरि साथीलाई बाटोमा भेट्यो, अनि उहाँले जाऊँ भन्नुभयो, अनि उहाँले लिएर आएको।
सर अब के गर्नुहुन्छ उहाँलाई नि? अब त उहाँ त्यो
हामी नियन्त्रणमा लिन्छौँ हामी त। अब
नियन्त्रणमा लिन्छौँ नि हामी।
बन्द गर्नु त,
बाइक बन्द गरिदिइसक्यो सर, हजुरले पास लिएर आएर देखाएर लान सक्नुहुन्छ है सर।
साथीहरू पनि छ होइन पछाडि,
आज बिदाको दिन बिना पासमा चलाउन पाइँदैन सर है, त्यही भएर हामी गाडी होल्ड
आज बिदाको दिन पाइँदैन, हामीले नियन्त्रणमा ल्याएछौँ सर है।
उता उता सबै गाडी सब उता राख्नु, उता
उता नियन्त्रणमा लिइरहेको छौँ, त्यहाँ पनि हेर्नु, त्यति चाहिँ सहयोग गरिदिनु, हामीले उहाँलाई पठाइयो।
उहाँलाई झारेर हजुर आफै राखिदिनु।
होइन, मैले बुझेँ सर, तर अब अफिसमै गएर आएको, अफिसको कार्ड छ सर मसँग, अफिसमा उहाँले
अनि कार्ड त
कार्ड त सबैसँग हुन्छ,
बाटोमा चाहिँ साथी भेटाउनु भएर मैले
पास आधिकारिक पास ल्याउनु भयो भने देखाउनु भयो भने जानुहोस् है सर।
पास त अहिले त कसरी ल्याउने सर, अब फेरि भोलि
ल हजुरले अब आज यहाँ राखिदिएर अब आज कुनै विकल्प गरेर जानुहोस्, अनि भोलि आएर लिएर जानुहोस् सर है।
छोडेर जानु, आजलाई छोडेर जानु।
के छ, भोलि लाइसेन्स साइसेन्स राखेर भोलि लिएर गर्दा हुँदैन?
लाइसेन्स मिल्दैन अनि यो हजुरलाई कारबाहीको लागि होइन सर, यो सरकारी साधन
त्यसै अब बिना लाइसेन्स कसरी गुटाउनुहुन्छ त?
त्यही त, अब त लाइसेन्सको त
दुरुपयोग भयो भनेर हो।
उहाँ छोडेर जानुभयो, तपाईँ पनि छोडेर जानुपर्छ। सबैले नियन्त्रणमा ल्यायो, पासहरू छ भने चाहिँ गइरहेको छ होइन।
सहज गरिदिँदा हुन्थ्यो, त्यति उता दुरुपयोग गरेको चाहिँ यसलाई त्यति साह्रो नमिल्ने
तपाईँ आफ्नो अब पब्लिक गाडीमा जान मिल्छ होइन, पठाउ इन्ड्राइभ गरेर।
मिल्छ त, नमिल्ने होइन त। अब सरकारले आफूलाई बाइक दिएको छ भने अफिसमा जाँदाखेरि हजुर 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 होइन, आज शनिबार अफिसमै गएको सर।
आफ्नो प्राइभेट छैन बाइक? हो बाइक दिएको छ, अफिसको लागि दिएको छ है सर। तपाईँको होइन अफिसमा के थाहा तपाईँ कहाँ गइरहेको, पास त हुन्छ नि।
मेरो नापी कार्यालय दिल्ली बजार हो सर,
त्यही त अब
अफिसमा एकचोटि फोन लाउनु न त, हामी सोध्छौँ नि त।
अफिसमा त सरहरू अब उ हुन्छ त्यस्तो।
होइन, यसो गर्नु, आज छोडेर जानु।
किन त्यो अफिस त सबै अफिसै भन्छ नि, आज भोलि बिदा छ होइन।
ठिक हो, तपाईँको नि मैले बुझेँ।
दुरुपयोग गरेको भने कस्तो हुन्छ? ल मैले लिएर कोही गर्लफ्रेन्ड घुम्न लिएर गएँ, कतै गर्लफ्रेन्ड घुम्न लिएर गएँ, कोही अब घुम्न लिएर गएँ, सरकारी बाइक लिएर गएँ,
अरूलाई दिएपछि उसले साधन।
यहाँ सुन्नु, हामीले सोध्यौँ, हामीले केही गरेनौँ।
अथवा सुन्नु 8 घन्टामा गएर 8 घुमाएर बसिरहेको छु, सिकिरहेको छु।
यहाँ सुन्नु, हामीले
मसँग भकाइदा लाइसेन्स छ, भकाइको अफिसको कार्ड छ, अफिसको छ, लिएर हिँड्दाखेरि पनि तपाईँले त्यो म तपाईँलाई ऊ पनि गर्दैन, म जानै सक्थेँ सुई तपाईँसँग सुई सुई जान सक्थेँ क्या म, तपाईँलाई न, किनभने तपाईँको रेस्पेक्टै गरेर यहाँ आएको म।
सबैको हुन्छ, सबैको हुन्छ। यहाँ सुन्नु, मैले केही गरेँ सोधेँ, ट्राफिकसँगको कुरा गर्नु हो होइन? हो, हामीले सोध्छौँ सबले। हो, म यहाँ तपाईँ हेर्नु न, अहिले हेर्नु न, म तपाईँलाई देखाउँछु।
तपाईँले त यति सानो कुरा
तपाईँलाई यति कुरा थाहा होला नि, तपाईँले ल यो प्रेसवाला हुनुहुन्छ, नापी कार्यालय भने कस्तो कार्यालय तपाईँलाई थाहा छ?
मलाई थाहा छैन, मलाई किन थाहा पाउनु पऱ्यो?
नापी सुन्नु न, हो त्यही भएर नापीको फिल्ड पनि हुन्छ।
हो,
अब तपाईँले बुझ्ने हो नि त्यति कुराहरू, तपाईँ पढे लेखेका शिक्षित मान्छे हो, शिक्षित मान्छेले बुझ्नुहुन्छ हो,
मैले तपाईँलाई बुझेर हो क्या। हो तपाईँले सरकारी गाडी देख्नुभयो,
यहाँ सुन्नु, मैले केही गरेँ होइन, उहाँ सरहरूले होल्ड गरे हो, मैले गरेँ होइन, मैले सोधेको मात्रै हो है, अरू मैले केही गरेँ होइन।
फिल्ड पनि पर्छ। त्यही त अब हो त, हामीले
हो, अब त
सरले त छोडिदिइहाल्नु
तपाईँलाई
म माथि जानु हो, छोडिहाल्नुहुन्छ नि।
सरहरूलाई त उ गरेर छोडिदिइहाल्नु, सरहरूले त्यस्तो गर्नु
मैले के गरेको छु त? म केही गरेँ होइन।
तपाईँ आफै बुझ्नु, नापी कार्यालय भने फिल्ड पर्ने कार्यालय हो नि त।
हो, फिल्ड पर्ने हो, तर सबैमा पाएँ। अहिले हेर्नु न, सबैको पास तपाईँले देखाउँछु।
हाम्रो त किता नापीको काम चलिरहेको छ कि सर, किता नापीको काम गरेर म अफिसमा गएर आएको थिएँ, ऊ पनि यहाँ क्लास लिन आएर रहेछ, फोन गरेर कन्ट्याक्ट हुँदाखेरि त्यति जाँदा सरकारी बाइकको त्यो दुरुपयोग भन्छ त्यसलाई।
हो, त्योभन्दा पनि पास चाहिन्छ भनेको मात्रै हो मैले।
शनिबार अब सधैँ पास लिएर कहाँ लिएर हिँड्छ त, कस्तो कुरा गर्नुहुन्छ
अहिले हेर्नु न तपाईँले, यहाँ सबै हामीले रोकिरहेको छौँ।
कस्तो हो सर सुन्नु न, योभन्दा अगाडि पनि हामीलाई रोकेर ल पास चाहिन्छ भन्ने कुरा हामीलाई थाहा भए हामी पास बोकेर हिँड्थ्यौँ।
लकडाउन जस्तो भयो जस्तो पास बोकेर
हामीलाई त अब फर्स्टचोटि पऱ्यो, हामीलाई थाहा छैन।
हो, अब यो भिडियो अहिलेसम्म यस्तो रिपोर्टिङ कसैले गरेको छैन होइन। हाम्रो अधिकार हो, हामीलाई सूचना विभागले दिएको कर्तव्य हो, धर्म हो, हामी निभाउँछौँ।
ल
हेर्नु यो भिडियोले कति सचेतना।
धर्म हो, तर तपाईँको अलि विस्त
ल मैले
त्यो मास कम्युनिकेसन हुन्छ नि,
उ भएन
यहाँ सुन्नु, यहाँ सुन्नु, मैले यहाँ सुन्नु, मैले रोकेको छु त, मैले होल्ड गरेको छु त छैन नि।
मास कम्युनिकेसन हामीले पढ्यो होइन पत्रकारिता भन्ने विषय।
तपाईँलाई मैले तपाईँको रेस्पेक्ट गरेर आएर रोकेको क्या मैले खासमा, नत्र म सुइँ जान नि सक्थेँ क्या।
हो तपाईँ हो जान, यहाँ अहिले पनि गइरहेछ, हेर्नु न, भागिरहेछ त, तपाईँ हेर्नु न।
तपाईँको मैले रेस्पेक्ट गरेर चाहिँ मैले
हो, तपाईँ पनि भाग्न मिल्छ त, मैले के गर्थेँ र, भाग्न मिलिहाल्छ नि, भागिरहेछ त। हेर्नु अहिले हेर्नु, म तपाईँलाई देखाउँछु है, भागिरहेको पनि छ र हामीले सबै कुरा देखिरहेछौँ क्या।
भाग्छ त।
कोही भागिरहेछ, कोही पास देखाइरहेछ, कोही नपास देखाउनेहरू होल्ड गरिरहेछ।
तपाईँले किन रोक्नुभयो के रोक्नुभयो भन्ने कुरा होइन, तपाईँ एउटा बुझ्ने मान्छे हो क्या, बुझ्ने मान्छे चाहिँ ओहो के कामले गयो यो यसले के काम गर्छ त भन्ने कुरा काम त थाहा होला नि तपाईँलाई, त्यही पर्छ नि त।
मलाई तपाईँ कहाँको भन्ने कुरा मलाई थाहा थियो त, अहिले सोधेपछि थाहा भयो।
थिएन अब हेर्नु ठ्याक्क थाहा भयो हो। तपाईँले कम्प्रोमाइज गर्न सक्नुहुन्छ यो विषयमा।
मैले छोडेँ नि त, मैले छोडिदिएँ, उहाँ सरहरूले होल्ड गर्यो। तपाईँले मसँग डिस्कसनको कुरै होइन, होइन? ओ हेलो, तपाईँ रोक्नु है त एकछिन। दर्शक हेर्नु भागिरहेको छ, 550 24 नम्बरको गाडी भागिरहेको छ, बाइकहरू ट्राफिकले पनि रोक्ने अवस्था छैन। हेर्नुहोस् काठमाडौँमा दादागिरी हेर्नुहोस्, सरकारी गाडीहरूको, सरकारी सवारी साधनहरूको दुरुपयोग कतिको भइरहेछ भन्ने कुरा हेर्नुहोस्। हामीले रोक्दा रोक्दै पनि भागिरहेको अवस्था छ यतिखेर। सर नमस्ते, नमस्ते, अलिकति तल गर्नु न,
भन्नुहोस्, के सोध्नु छ
अलि अगाडि, अलि अगाडि गर्नु उता। हजुर कता कुन अफिसको लागि हो हजुर?
तपाईँलाई किन चाहियो? तपाईँलाई किन चाहियो?
किन हामी सरकारी गाडी चेक गरिरहेका छौँ,
सरकारी गाडी कसरी प्राप्त हुन्छ तपाईँलाई थाहा छ? अहिले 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 दुरुपयोग हो कि होइन पहिला बुझ्नुहोस्।
कतिको दुरुपयोग भयो? हो, मैले त्यही सोध्दैछु। हजुर कुन
सरकारी गाडी कसरी पाइन्छ थाहा छ तपाईँलाई?
कसरी पाइन्छ मलाई थाहा छैन।
अहिले सरकारी गाडी कर्मचारीलाई मासिक जति पाउने हो त्यति तेल र ड्राइभर सहितको एक मुष्ट पैसा आउँछ, त्योभन्दा थप केही पाइँदैन।
हजुर हजुर
त्यसैले कुनै पनि दिन सरकारी गाडी यो पदाधिकारी गाडी सुविधा पाउने पदाधिकारीले मात्रै पाउने हो। म प्रधानमन्त्री कार्यालयको सहसचिव हो है।
हजुर हजुर हो
त्यसैले तपाईँहरू जस्तो मिडिया एउटा चाहिँ क्यामेरा बोकेर माइक बोकेर हिँड्दैमा
हजुर। यहाँ सुन्नु न, मलाई थाहा थियो त, अगाडि थाहा थियो त, हजुर यहाँको हो, मलाई थाहा थियो त, अहिले त थाहा जस्तै हो हो।
होइन, तपाईँहरूले सरकारी गाडी चल्ने बित्तिकै अर्को कुरा, सरकारी गाडी चल्ने बित्तिकै त्यो दुरुपयोग भन्ने गलत भाष्य पार्नु भएन।
कसरी उहाँ होल्ड गरिरहेको छ बिना पास र अर्को मान्छेलाई साथीलाई लगेर आफन्त बोकेर गइरहेछ, त्यो दुरुपयोग हो कि होइन?
होइन, त्यस्तो दुरुपयोग मान्छेले आफ्नो कुनै एउटा कुरा के छ भने तपाईँले भनेको दुरुपयोग कस्तो अवस्थामा हुन्छ भने यदि उसले अनलिमिटेड कुपनबाट तेल प्रयोग गर्छ, ऊ सवारी साधन प्राप्त गर्ने पदाधिकारी होइन भने त्यस्तो मान्छेले गाडी चलायो भने तपाईँले सवारी साधन दुरुपयोग भन्न पाउनुहुन्छ।
हजुर हो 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 हो
तर जो कानुनले, म सहसचिव हुँ, मलाई कानुनले गाडी सुविधा दिएको छ र मैले यदि अनलिमिटेड तेल प्रयोग गर्छु र शनिबार पनि चलाउँछु, बिदाको दिन चलाउँछु भने त्यो दुरुपयोग हो।
हो
तर मैले अहिले त्यस्तो अहिले हामीलाई त्यो सुविधा छैन।
हो त्यही त हो। हजुर त ठिक छ, मैले बुझेँ आफ्नो ड्युटीमा जान लाग्नु भयो होला, तर यहाँ चाहिँ पास पनि छ भनेर कति ठिक छ, पास छ भने ठिक छ, कोही चाहिँ
होइन, पास मात्रै भएर हुँदैन, कामसहितको पास हुनु पर्यो।
हो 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 काम सहितको
पास मात्रै बनाएर पनि हुने कुरा होइन, कामसहितको पास हुनु। तपाईँले हेर्नुपर्ने कुरा चाहिँ के हो भने गाडी सुविधा पाउने पदाधिकारीले गाडी चढिरहेको छ कि छैन त्यो चाहिँ हेर्नुहोस् क्या।
हो
यहाँ नेपालमा सरकारीमा सुविधामा समस्या भनेको के हो भने गाडी सुविधा प्राप्त नगर्ने, कानुन त गाडी सुविधा पाइँदैन भने त्यस्तो पदाधिकारीहरूले पनि बिदाको दिन अथवा त्यो त तपाईँ अफिसकै दिन पनि सहसचिवभन्दा तल्लो तहको कर्मचारीले गाडी चढेको छ भनेदेखि त्यो दुरुपयोग।
हो त्यही त, अहिले त हजुरलाई त मैले थाहा पाएँ।
त्यसैले तपाईँहरूले रिपोर्टिङ गर्दाखेरि आम पब्लिकलाई गलत म्यासेज जाने टाइपको चाहिँ नहोस्।
हजुर
सरकारी गाडी देख्ने बित्तिकै दुरुपयोग होइन है।
यस हो, मलाई थाहा छ, मलाई थाहा छ।
त्यसले गर्दाखेरि सरकारी गाडी देख्ने बित्तिकै दुरुपयोग होइन।
हो
दुरुपयोग भनेको अधिकार नपाएको व्यक्तिले गाडी चढेको छ कि छैन र ऊ चाहिँ अधिकार नपाएको व्यक्ति, अधिकार पाएको व्यक्तिले पनि अनलिमिटेड रिसोर्सेस प्रयोग गर्ने सुविधा पाएको छ कि छैन।
हो, के कामको लागि जस्तै घुम्न पनि गइरहेको हुन्छ होइन?
जस्तै अहिले एकछिन, जस्तै हाम्रो केसमा भन्नुहुन्छ भने अहिले सहसचिवभन्दा माथिको लागि चाहिँ के सरकारले नियम बनाएको छ भन्दा तपाईँले महिनामा 70 लिटर तेल पाउने हो, त्यो बापत हामीलाई तेल आउँदैन, पैसा आउँछ खातामा।
हो हजुर, आउँदैन हजुर
तपाईँले यदि ड्राइभर राख्नुहुन्न भनेदेखि तपाईँको सबभन्दा न्यूनतम ड्राइभरको तलब बराबरको सुविधा पाउनुहुन्छ।
हो।
त्यसो हो भने अब तपाईँले जहिले पनि गाडी चलाउन पाउनुहुन्छ।
हस् धन्यवाद सर, हजुरले अब अहिले थाहा पाएँ नि त।
ल साथीहरूले एउटा साथीहरूले चाहिँ हाम्रो पब्लिकमा अहिले होइन, हाम्रो पब्लिकमा अहिले एकदमै गलत म्यासेजले नेगेटिभ साइकोलोजी।
हो, हामीले गलत मेसेज गर्दैनौँ, जे छ त्यो देखाउँछौँ। हजुर
अघि पनि मलाई बाटामा आउँदाखेरि एकजनाले पनि ऊ सरकारी गाडी भनिराख्नु भएको छ क्या, सरकारी गाडी भन्दैमा दुरुपयोग हुँदैन।
हो हो, त्यही त, अहिले त हस् धन्यवाद है सर।
Thank you, thank you very much.
हस् ल दर्शकबिन, उहाँ प्रधानमन्त्रीको सहसचिव हुनुहुन्छ र उहाँले अब सबै गाडी सरकारी गाडी दुरुपयोगै हुन्छ भन्ने त्यो गलत भाषा ननिर्माण गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो।
ल अब भन्नुहोस् ल।
सर, हामीले आज सरकारी गाडीहरू भन्नाले बिदाको दिन कतिको दुरुपयोग भएछ भन्ने कुरा हामीले रोकेर कोही कोही भागिरहेको छ भने हामीले सकेसम्म आफ्नो उ गरेर र सोधिरहेका छौँ हामीले गरेको कामहरू कस्तो छ। हजुरसँग त पास होला होइन, मैले बुझेँ होइन, कस्तो छ त हामीले यो गरेको?
अब यस्तो हुन्छ कि तपाईँलाई हामीले निजामती कर्मचारी होइन, हामीले पास लिएर हिँड्छौँ होइन, हामीलाई काम भएको बेलामा हामी आउँछौँ होइन, काम भएको बेलामा हामी आएको छौँ।
हो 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 एकदम
हामीले बिना हामीले दुरुपयोग गर्नु हुँदैन, अरूको कुरा मलाई थाहा हुँदैन, अरूको कुरा हुँदैन।
हो हो हो
त्यसै कारणले यस्तो भएको बेलामा तपाईँले डाइरेक्ट त्यहाँ रोक्नुभन्दा पनि उहाँ ट्राफिक सरलाई कुन कुन सर उहाँहरूको जिम्मेवारी हो नि त। हजुरहरू एउटा रेगुलेसन गर्न त गर्नुहुन्छ, राम्रो कुरा हो, तर हजुरहरूले छेउमा गरेर होइन बिचैमा रोकेर इन्टरभ्यू लिनु
हो, जस्तै हजुरलाई रोक्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले हेर्नुहोस्, अहिले एकछिनमा हेर्नुहोस् कति भागिरहेको छ, तपाईँले म देखाउँछु।
तपाईँले हजुरले मलाई भन्ने बित्तिकै मैले रोकिदिएँ नि।
हो, तपाईँले रोक्नुभयो, अरू त यहाँ कहाँ म नजिक जाँदा पनि भागिरहेको छ।
हो
अहिले भिडियोमा हेर्न सक्नुहुन्छ हजुरले होइन। हजुरलाई धेरै धेरै धन्यवाद होइन, हजुरलाई धेरै धेरै धन्यवाद।
होइन ठिकै छ ल, thank you very much, thank you.
अर्को हेर्नुहोस् है सर, हस् धन्यवाद है।
ठिक छ ल है, हस्।
ल दर्शकबिन सर नमस्ते है, हामीले सरकारी गाडीहरू कतिको चेक दुरुपयोग भइरहेछ होइन बिदाको दिन भनेर चेक गरिरहेका छौँ होइन। कोही कोही भागिरहेको पनि छ, कोही बिना पासको होल्ड पनि गरिएको छ। कस्तो छ हामीले गरेको?
गरेको राम्रो हो। आज काम परेर म त आइदिएँ कि।
जे होस् हजुरसँग पास छ। हस् हस् धन्यवाद है सर।
हामी दुवैजना एउटै अफिसको छौँ साथी, हामी दुवै एउटै, हामीले काममा मात्र आएको हो कि तपाईँले। त्यहाँदेखि हाम्रो हेर्नुहोस् प्रकृति पनि के हो, रोकियौँ, काम पनि कामको लागि आएको, बुझ्नु ल।
हजुर हस् धन्यवाद है सर। ल हस् धन्यवाद हस् ल। दर्शक पनि हामीले सरकारी गाडी। हजुर नमस्ते, के पास छ आज?
नमस्ते।
कुन दिन हो?
पास होइन, हस्पिटल हो।
हस्पिटलको हो, तर पनि सरकारी जहाँको भए नि पास त चाहिन्छ नि त।
हस्पिटलमा चाहिँ सधैँ चाहिँ तपाईँको चाहिँ ड्युटी नै हुन्छ।
उहाँ चाहिँ को हुनुहुन्छ?
हँ, उहाँ चाहिँ आमा हुनुहुन्छ।
त्यही त यो प्रायः हजुरको लागि दिएको हो नि त होइन?
म हस्पिटलमा चाहिँ जाँदैछु, हिँडेरै हो हस्पिटल, त्यसैले गएको हजुर।
होइन पछाडि तपाईँको लागि मात्र हो नि त, प्रयोजनको लागि।
होइन, यसो हो, फ्यामिली त्यहाँ जान्छ भनेपछि त्यहाँनिर चाहिँ आफ्नो हस्पिटल लान नपाउने हो।
यो त अलि आफ्नो के अरे घराइसी प्रयोजन जस्तो भयो नि त।
घर आएपछि होइन, हस्पिटल लान न आफ्नो कार्यक्षेत्रमा लान नपाइने हो र?
जुनको भए नि पास त चाहिन्छ।
हस्पिटलमा पास चाहिँदैन सर। हस्पिटलमा बाह्रै तपाईँको चाहिँ ड्युटी नै सातै दिन हुन्छ नि त।
अब हामीले सरकारी गाडीहरू कतिको बिदाको दिन दुरुपयोग भइरहेको छ भन्ने कुरा चेकिङ गरिरहेका छौँ होइन।
हजुर,
कस्तो छ हामीले गरेको काम?
होइन एकदम ठिक हो।
कोही कोही भागिरहेको पनि छ क्या,
होइन, भाग्नुपर्ने त अवस्थै छैन नि, होइन?
रोक्दा रोक्दा नि भागिरहेको छ क्या।
ए होइन होइन, त्यो अवस्था चाहिँ सिर्जना गर्नु भएन।
हस् हस् धन्यवाद।
हस्, thank you.
दर्शक पनि उहाँले अब हामीलाई सातै दिन 24 घन्टा भन्नुहुन्छ होइन। अब हामीले के भन्ने, अब हामीलाई पासै चाहिँदैन, अब यताबाट जानुभयो है, अब यता हस्पिटल छ भनेर।
भनेर यता जानुभयो।
छ है उहाँको पास।
ए पास छ?
ड्युटीमा जाँदैछु सर।
ए
त्यही पास बोकेर हुनु होला सर।
हजुर, हामीले सरकारी गाडीहरू चेकिङ गरिरहेका छौँ होइन, कतिको दुरुपयोग भइरहेछ, कस्तो छ हामीले
होइन हजुर, काममै गएर जानु लाग्छ।
होइन? हामीले अरू जस्तै कोही कोही भागिरहेको छ।
ठिक छ नि, राम्रो हो नि, चेक गरेको राम्रो हो सर।
हस् धन्यवाद
ठिक छ, हस्, धन्यवाद।
भयो। हस् सर नमस्ते, आज शनिबार छ है, हामीले सरकारी गाडीहरू चेक गरिरहेको छौँ कतिको दुरुपयोग छ होइन। हजुरसँग पास छ, ठिक छ। हामीले गरेको कामहरू कस्तो छ? यहाँ कोही कोही भागिरहेको पनि छ क्या, कोही पास छैन, उहाँ होल्ड गरेको पनि छ होइन।
एकदम ठिक छ सर, यो सबैलाई गर्नुपर्छ। हाम्रो यो 24 घन्टा सेवामा हो, जहिले पास हुन्छ यसको चाहिँ।
हजुर हो ठिक छ, हजुरको पास छ भने केही छैन। हस् धन्यवाद है। हस् धन्यवाद है सर। आज कुन दिन हो?
आज शनिबार हो।
हजुर कता जान लाग्नुभयो?
मेरो आज बिहानदेखि नै लोकसेवाको उसमा हो कि अन्तर्वार्ता छ हाम्रो खाद्य संस्थानको भएको हुनाले अनि सरहरूले ओसार्दै लाउँदै छोड्दै गरिरहेको छु कि मैले।
हजुर त्यही त, हामीले अब सरकारी गाडीहरू कतिको दुरुपयोग गरिरहेको छ हेर्नु, उता पनि भागिरहेको छ होइन।
ए होइन, पास छ, पास छ,
पास छ? खै हेरौँ त। त्यही त, पास छ भने त मतलब, त्यही त पास छ भने मतलब होइन, हामी त्यही हेर्दैछौँ, पास छ भने राम्रो होइन।
त्यो त चिन्ता गर्नु पर्दैन त्यो त। ए
अब कसैको कतिको पास नभएर पनि भागिरहेको छ।
त्यो चलाउँदैन नि हामी, त्यसमा छ नि।
हो हो हजुर, पास छ भने धेरै राम्रो नि।
हाम्रो अन्तर्वार्ता छ कि लोकसभामा, त्यो भएर नि।
हजुर हजुर त्यो हो
त्यो
पास। ए 8/22, यो चाहिँ कहिलेको हो? आजको होइन यो
त्यो त चिन्ता गर्नु पर्दैन।
8/22। ए हस् धन्य, नम्बर चाहिँ छ होइन?
छ 65 45
ए 65 45।
45
ए हस् धन्यवाद है सर। हामीले सरकारी गाडीहरू कतिको दुरुपयोग भइरहेको छ बिदाको दिनमा हामीले चेकिङ गरिरहेको राम्रो छ।
सही गर्नुभएको छ कि?
हस् धन्यवाद है, हाम्रो सहयोग गरिदिनु भयो भने धेरै धेरै धन्यवाद है।
ल हस् ल हस्।
यहाँ कति चाहिँ भागिरहेको अवस्था पनि छ क्या है, हजुरलाई थाहा होला नि कतिको दुरुपयोग भइरहेको।
ए त्यो छ, त्यो त थाहा छ, एकदम थाहा छ।
हस् हस् धन्यवाद है।
हस्।
दर्शक पनि हामीले सरकारी गाडी चेकिङ गरिरहेका छौँ होइन। सर अलिकति थोरै खोल्नु न सर। सर नमस्ते है, हजुर कहाँ जान लाग्नुभयो?
म यहाँ हाकिम लिन जान लाग्यो।
हाकिम कुन अफिसको?
हजुर, लोकसेवाको
लोकसेवाको हो। भन्नाले पासहरू केही छ त्यस्तो?
पास छ, आज इक्जाम छ अनि हाकिम पास छ।
हजुर पास छ। ए त्यही त, आज इक्जाम छ।
आज इक्जाम छ, हाकिम समन्वयकर्ता छ।
हजुर ए खोइ त पास अलिकति हेरौँ न। अघि पनि एकजना सर हुनुहुन्थ्यो के अरे, उहाँले नि पास छ भनेर भन्नुभयो। एक उपसचिव 8:30।
यो लोकसेवाको इक्जाममा त युज भइरहन्छ सर, शनिबार पनि।
हजुर 8:30 भन्यो, 8 ए एक महिनासम्मको लागि हो।
यो महिनाको छ, अर्को महिनाको त बनाउनु बाँकी छ नि त।
ए हामीले सरकारी गाडीहरू कतिको दुरुपयोग भइरहेछ बिदाको दिन शनिबारको दिन भनेर चेक गरिरहेछौँ। हामीले गरेको कामहरू कस्तो छ?
ठिक छ, एकदम राम्रो हो सर।
ऊ हेर्नु त्यो होल्ड गरिएको छ होइन, त्यो उतापट्टि होइन, कति चाहिँ बहाना गरेर भागिरहेको पनि छ होइन।
हजुर हजुर, एकदम राम्रो हो सर, यो त चाहिन्छ नै होइन।
हस् धन्यवाद है सर।
हुन्छ हुन्छ सर, यो चाहिँ।
हस् ल, हस् हस् भयो भयो।
नमस्कार हजुर, आज शनिबार हजुर।
आज कुन दिन हो? पास छ?
हो,
खै हेरौँ न, हामीले सरकारी गाडीहरू कतिको दुरुपयोग भइरहेछ भनेर हेरिरहेछौँ।
राम्रो हो त्यो त, राम्रो
राम्रो, यहाँ कोही कोही भागिरहेको पनि छ क्या होइन, ट्राफिकलाई पनि ट्राफिक सरहरूले पनि गाह्रो छ रोक्नलाई होइन, भागिरहेको छ।
एकदम एकदम।
हामी पनि सकेसम्म आफ्नो धर्म निभाइरहेका छौँ होइन।
हो,
कति धेरै लामो समयको रहेछ त है।
एक महिनासम्म तपाईँको शनिबार पनि आइरहनु पर्छ, त्यही भएर हो।
हस् धन्यवाद। दर्शकबिन उहाँसँग पास छ होइन। हस् ल।